यो लट्ठी कहाँ? अहिले त डराउँछ त, अघि त डराउँदैन।
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी यो 4 नम्बर, नेपालीमा यसलाई गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा होइन, यसलाई गाउँघरमा नाग भनेर चाहिँ चिनिने गरिन्छ र यसलाई चाहिँ नाग भनेर पूजा पनि गरिन्छ। ठाउँ अनुसारको बेग्ला बेग्लै यसको नाम पनि हुन्छ। र यो चाहिँ गोमन सर्प एकदम विषालु सर्प, यसले टोकेको आधी घन्टादेखि 45 मिनटभित्रमा चाहिँ हामी हस्पिटल पुग्नुपर्छ है। त्यसैले सर्पहरू चाहिँ जुनसुकै सर्प भए पनि नजिक नजानु होला, नचलाउनु होला। र यो सर्प चाहिँ धेरै नै विषालु सर्प हो। यो चाहिँ गोमन सर्पको चाहिँ बच्चा है। कहाँनिर छ सर्प?
कहाँ छ?
कहाँ हो भाइ?
यो घर पछाडि।
नमस्कार।
कहाँ छ?
कहाँनिर छ सर्प?
निक्ल्यो भने के गर्नु? नसमाउनु, नभाग्नु।
अनि यो नफुटाइ चाहिँ कसरी निकाल्नुहुन्छ?
होइन, यो त निकाल्नु, फुटाउनु त फुटाउनै पर्छ, फुटाउनु।
मैले भनेको कि यो यति फुटाउँ न, अनि यहीँ त छिरेको छ, यति फुटाउँदा त हुन्छ नि त।
बेल्चा छ, बेल्चा, बेल्चा।
कति दिन भयो यो सर्प देखा परेको? भर्खरै देख्नुभएको? के हाल्नुभयो यहाँ? फिनेल हाल्नुभयो?
ए, उता हालेको छ, उता।
ए, सर्प चाहिँ कुन हो, चिन्नुभयो?
गोमने ऊ यहाँ फोटो।
देखाउनु त एकचोटि हेरौँ।
मैले तपाईँलाई पठाइदिएको थिएँ त।
पठाइदिएको छ।
ए।
हेर्नु न यहाँ।
हो, देखेँ देखेँ, गोमन सर्प रहेछ।
गोमन। ए, ढोडिया नि। हो। जेठाले अघि धन्न ढोडियालाई पक्रियो।
कसरी निकाल्नु?
होइन, ठिकै छ, ठिकै छ। होइन, होइन, ठिकै छ। होइन, होइन,
ल निकाल्नु।
होइन, होइन, निकाल।
बिस्तारै गर्नु न, हामी छौँ त यहाँ।
यो लट्ठी कहाँ? अहिले त डराउँछ त, अघि त डराउँदैन।
साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी यो 4 नम्बर।
उठाइदे, उठाइदे।
कुन भिडियो गर ल, मजाले मजाले देखाउनु है। एकछिन ल, खिच्नु ल। माथि कि तल चाहिँ छिरेको? हात नलाउनु ल, अरू केहीले तान्नु न, फरुवा छैन? फरुवा ल्याउनु त, फरुवा। खोइ, कहाँ देख्यो भाइले?
खाओस्, मलाई खायो भने 2 दिन त हो नि।
ए, त्यस्तो नबोल्नु, बोल्नु हुँदैन। फरुवा छैन, खन्ने फरुवा?
3 दिन त हो नि त, साँपलाई के डराउनुहुन्छ तपाईँहरू?
ए सुमनहरूकोमा छ त।
ल अहिले रोक्नु ल बुन्नु, एकछिन रोक्नु। उहाँले यस्तो खानुहुन्छ है क्या हो? रेला चाहिँ गर्नु हुँदैन है, टोकिहाल्यो भने चाहिँ अब फेरि हामी जिम्मेवारी चाहिँ हुँदैन।
मर्नु त तिमी मरिहाल्छौ, दुःख पाउँछौ हामीले होइन?
कसले?
हामीले।
यहाँ आउनु बुन्नु अगाडि।
अनि जानु पर्दैन, तँलाई यहीँ छोडिदिन्छ।
खै यहाँ ल्याउनु त यो। छोड्नु होला दाजु एकैछिन, म तपाईँ अलिकति गल्नु भयो होला, एकैछिन बस्नु।
तपाईँलाई कला देखाइदिन्थेँ कि मैले।
बुढो मान्छे तातिरहेको उहाँको भाइलाई दिनु।
छोड्न।
छोड्नु छोड्नु दाइ, हात नलाउनु ल, यहाँ त जिस्किनु हुँदैन त। ल छोड्नु।
मार्दै
ए खै लट्ठी
यही हो, त्यही हो साँप हो।
ल्याउनु न लट्ठी।
होइन, यही हो, त्यही हो।
ल मेरो क्यामेरा पक्रिनु त दाइ,
यही हो साँपै हेर्दा थाहा हुँदैन।
क्यामेरा यहाँ दिनु त बुन्नु।
क्यामेरा they, camera.
यही हो साँप।
ल एकछिन हल्ला नगर्नु ल,
खोइ त्यो नाति कता गयो? त्यो नातिले
सुन्नु न, एकछिन हल्ला नगर्नु न।
होइन, यही हो त्यो साँप, मैले देखेको।
ल एकछिन हल्ला नगर्नु है। यो सर्प चाहिँ नेपालीमा यसलाई गोमन सर्प, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा होइन, यसलाई गाउँघरमा नाग भनेर चाहिँ चिनिने गरिन्छ र यसलाई चाहिँ नाग भनेर पूजा पनि गरिन्छ। ठाउँ अनुसारको बेग्ला बेग्लै यसको नाम पनि हुन्छ। र यो चाहिँ गोमन सर्प एकदम विषालु सर्प, यसले टोकेको आधी घन्टादेखि 45 मिनटभित्रमा चाहिँ हामी हस्पिटल पुग्नुपर्छ है। त्यसैले सर्पहरू चाहिँ जुनसुकै सर्प भए पनि नजिक नजानु होला, नचलाउनु होला। र यो सर्प चाहिँ धेरै नै विषालु सर्प हो। यो चाहिँ गोमन सर्पको चाहिँ बच्चा है, यो चाहिँ बच्चा हो गोमन सर्प। लगभग यो 5-6 महिना भयो यो सर्प है, 5-6 महिना। एउटा बिर्को भएको उयो ल्याउनु त बट्टा।
एउटा
ओ यो ओ यो सानो हो।
डब्बा देऊ, डब्बा।
यो चाहिँ बच्चा हो।
यसले हल्ला गरेर नगर्ने।
यो भन्दा ठुलो थियो हो? गोमनै हो। यहाँ पर्खनु ल, नजिक नआउनु है तपाईँहरू।
ए त्यो बोतल होइन, डब्बा डब्बा।
हुन्छ हुन्छ, ल्याउनु ल्याउनु।
हट्नु बाबा, हट्नु। उता हट्नु न। ए के साह्रो म त मर्नै मन छ अगाडि गएर म हाम फालेर मर्छु।
उहाँ दाइलाई उता लानु है।
अलिक दिनु होइन।
ए ठुलो डब्बा छैन, यत्रो डब्बा
ए त्यो छैन ठुलो डब्बा।
यो मुख अलिक ठुलो भएको चाहियो। ल भयो भयो।
यो सानो अलिक
ल एउटा यसलाई दुलो पार्ने चाहिँ ल्याउनु ल काँटी।
ल काटी ल्याइदियो।
ल योभन्दा ठुलो पनि छ भन्दै हुनुहुन्छ, हामी हेर्नेछौँ।
अनि बिर्को
यो बच्चा हुनसक्छ, सर्पले चाहिँ बच्चा पारेर बसेको छ गोमन सर्पले भने 15-20 वटा 18-19 वटासम्म हुन्छ है। हुन्छ ल्याउनु त। त्यो भिडियोमा हेर्नु त सर अलिक ठुलो छ कि अर्को, त्यही यही हो।
अघिको मोबाइलको भिडियो खै देखाइदिनु पर्यो यहाँनिर। यो सर्प त होइन, भिडियोमा त ठुलो छ।
उसको बच्चा छ भनेर त्यहाँ पसेको होला हौ।
होला।
सानो।
ए साँप होइन, अब छैन आएको। यही हो, होइन अर्को साँप छैन। बाजेलाई पनि त्यही साँप हो।
तपाईँहरूले सर्प समाउनु त्यति सजिलो हुँदैन। यत्रो फुटाइसक्यो यहाँनिर, मान्छेको डरभन्दा ठुलो कुरो केही पनि होइन। र सर्पले टोकिहाल्यो भने चाहिँ हामी जोगिनुपर्छ है। त्यही भएर चाहिँ
त्यो दुलो त ऊ त्यहाँ पो थियो त होइन?
जोगिनु सबैजना।
मर्किया त मर्किया।
मुनि चाहिँ खन्नु त यहाँ दाइ, यो दुलोमा हो। त्यही हो सर्प चाहिँ मेरो विचारमा।
त्यही हो जस्तो लाग्यो।
त्यो टाउको फुल्लिँदा मात्रै ठुलो देखिएको हो क्या।
तर भिडियोमा त अनि त्यत्रो देखेको छ, भिडियोमा त्यत्रो देखेको छ।
हजुर होइन, त्यो यो देखिएको मात्रै हो,
सानो भए पनि ठुलो
ठुलै छ नि यो।
यसले त मारिहाल्छ।
फुल्लिन्छ क्या यो फुल्लिनु चाहिँ, तर यो यसलाई उयो परेको छ,
काँचुली
के भन्छ त्यो फिनेल परेको छ, त्यही भएर यसलाई असर परेको।
फिनेल त हालेको छैन, फिनेल उता उता मात्रै हाले।
यसरी हल्लाउनु न एकजना फुलिन्छ क्या।
फुल्लिन्छ यो गोमन सर्पै हो क्या। यहाँ पछाडि हेर्नु न टाउको
हो यस्तै चित्र छ तर यत्रो
अनि यसको त पछाडि छ, अनि यसको त यहाँ टाउकोमा।
त्यो डब्बा छैन, डब्बा
यसको यहाँ टाउकोमा हेर्नु त, यसको टाउकोमा छैन, यसको त यहाँ मात्रै
फिल्मको जस्तो नागिन छ हौ अङ्कल।
छ छ छ छ क्या, यो फुल्लिँदा देखिन्छ, पछाडि चिन्ह छ हेर्नु न।
छ त नि।
टोक्नु त टोक।
यस्तै छ होइन त, यहाँ हेर्नु है,
कि यहाँ ढाडमा छ, त्यसको यस्तोमा छ
यस्तै छ।
टाउकोमा।
अनि यस्तै छ त यसको पनि।
यो सर्पसँग अगाडि फोटो खिच्नु भएको।
अहिले फुल्लिन्छ।
त्यहाँ सुत्नु त्यो माथिबाट।
वा खतरा हुनुहुँदो रहेछ त। अँ
होइन सर, अब कतैतिर भेट्यो भने उहाँलाई बोलाउनु है हाम्रो छिमेकीलाई कि।
मेरो दिन त।
यहाँ छैन हौ साँप।